भेडिहर (गडेरी ,पाल ) समाजको प्रथम जिल्ला सम्मेलन तथा सम्मान कार्यक्रम सम्पन्न। नेपाल भेडिहर (गडेरी ,पाल ) समाज नवलपरासीको प्रथम जिल्ला सम्मेलन तथा सम्मान कार्यक्रम बेलाटारीमा सम्पन्न भएको छ। नेपाल भेडिहर (गडेरी ,पाल ) समाज नवलपरासीका अध्यक्ष राम प्रसाद पालको अध्यक्षता तथा नेपाल भेडिहर (गडेरी ,पाल ) समाजका केन्द्रीय अध्यक्ष बिनाेद पालको प्रमुख अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। शिक्षा, राजनीतिक र रोजगार भन्ने मूल नाराका साथ अगाडि बढ्दै गएको यस संस्थाले १६जना ज्येष्ठ नागरिक, जेहेन्दार, विद्यार्थी र नेपाल पत्रकार महासङ्घ नवलपरासीका जिल्ला कार्य समिति सदस्य श्याम थापा र नन्दु यादवलाई समेत सम्मान गरेको थियो। कार्यक्रममा नेपाल भेडिहर (गडेरी ,पाल ) समाज नवलपरासीका कोषाध्यक्ष रमेश पाल, पत्रकार श्याम थापा, सुग्रिव पाल, त्रिबेणी पाल, मनाेज पाल, मित्र राष्ट्र भारत कुशिनगर जिल्लाका अध्यक्ष राजेन्द्र पाल, महराजगञ्ज जिल्लाका पूर्व अध्यक्ष हरेन्द्रनाथ पाल, समाजवादी पार्टीका प्रदेश समिति सदस्य मन्नु पाल लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा कुन्नु पालले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बिनाेदले वर्तमान अवस्थामा नेपालको सम्पूर्ण भेडिहार जातिका एकता हुनुपर्ने आवश्यकता रहेको बताए। नेपालमा भेडिहार जातिहरूका सङ्ख्या कम रहेकोले सरकार भेडिहार जातिलाई वास्ता नगरेको, अब नेपाल भरिकै भेडिहार जातिहरूले आफ्नो हक अधिकारको लडाईँको लागि एकजुट हुनुपर्ने उहाँले बताउनुभयो। भेडिहार जाति पनि मधेसी भएकोले सरकारले विभिन्न लोकसेवा आयोगमा मधेसीले पाएको आरक्षण कटौती गरेमा आफूहरूले गम्भीर ध्यानाकर्षण भएको समेत जिकिर गर्नुभयो। २०६२–६३को जनआन्दोलन तथा मधेस आन्दोलनले प्राप्त गरेको अधिकार सरकारले कटौती गर्दै गरेकोले पुनः अधिकारको लागि वारपारको लडाईँ लड्नुपर्ने समय आएको उहाँले बताउनुभयो। लडाईँमा भेडिहार जातिहरूको विशेष सहभागिता रहेको बताए। अब पूर्व मेचीदेखि महाकालीसम्म बसोबास गर्नका लागि भेडिहार जातिलाई एकजुट गराई शिक्षा, राजनीतिक र रोजगारमा सहभागिता गराउने लक्ष्य समेत रहेको बताए। कार्यक्रममा हजारौँ पाल जातिहरूको उपस्थित रहेको थियो। कार्यक्रमलाई भागीरथी पालले सञ्चालन गर्नुभएको थियो।